हेलो फ्रेन्ड्स, नमस्ते। मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज मैले भोलिको मातातिर्थ औसी को लागि विशेष गरेर आमाहरूको लागि यो सुजीको पुवाको रेसिपी लिएर आएको छु। सुजीको पुवा एकदमै राम्रो हुन्छ, मिठो हुन्छ, पकाउन सजिलो हुन्छ। चामलको पुवा भन्दा सुजीको पाक्न छिटो हुन्छ। ल त अब बनाउन सुरु गरौँ। मैले यहाँ एउटा भाँडोमा चाहिँ सुजी राखेँ आधा किलो। यो चाहिँ सुजी नयाँ प्याकेट राम्रो भएको हुनाले, सफा भएको हुनाले मैले सिधै राखेँ हैन। अब फोहोर छ, पुरानो छ भने चाहिँ चालेर हेरेर केलाएर राख्नु होला। अनि पानी राखेर चाहिँ यसलाई पिठो मुस्ने, पिठो चाहिँ गिलो गिलो गरेर मुस्नुपर्छ। ल यतिको गिलो बनाएँ मैले हैन। अब चाहिँ पिठो तयार भयो। यतिको भएपछि अब पकाउन सुरु गरौँ। मैले चाहिँ यहाँ कराई बसालेँ। कराई तातिएपछि चाहिँ 2 ठुलो चम्चा घिउ राखेँ। अब घिउ तातिन्छ, घिउ तातिएपछि चाहिँ पिठो राखिदिने। पिठो राखेपछि यसलाई चाहिँ राम्रोसँग चलाउने, बिस्तारै सानो आगो पार्ने, सानो आगोमा बिस्तारै चलाउँदै यसलाई पकाउनु पर्छ। र यतिको भइसकेपछि यसलाई छोपेर एकछिन पाक्न दिउँ सानो आगोमा। मैले 5 मिनट जति छोपेर राखिदिएको थिएँ, त्यस पछाडि यतिको भयो। अनि अब चलाइदिने, यो डल्लाहरू भएकोलाई सके जति फुटाइदिने। यसरी चम्चाले नै यसरी फुटाउँदै गयो भने मजाले फुट्छ। अनि चलाउँदै यसरी फुटाउँदै छोप्दै गर्नुपर्छ। अनि निकै राम्रोसँग फुटिसकेको छ, निकै धुलो भइसकेको छ। अब फेरि छोपेर सानो आगोमा पाक्न दिउँ एकछिन। मैले निकालिदिएँ। अनि चलाउने फेरि यसरी नै। अनि ठुल्ठुलो डल्ला छ भने फोरिदिने। अब मसिनो डल्ला भएर त के पनि हुँदैन, मजाले पाक्छ, छिट्टै पाक्छ यो। ल यो चाहिँ थुप्रै पाकिसकेको छ। फेरि छोपेर पाक्न दिने एकछिन। छोपेको फेरि निकालिदिएर चलाउँदैछु। अनि थुप्रै पाकिसकेको छ। अनि पाकिसकेपछि चाहिँ अनि चिनी राख्ने, आफ्नो कतिको गुलियो मनपर्छ त्यो अनुसार आफ्नो स्वाद अनुसार चिनी राख्ने। यो चिनी चाहिँ डल्ला चिनी भएको हुनाले पग्लिनलाई अलिकति टाइम लाग्छ। अनि थोरै पानी एक दुई थोपा छम्किए पनि हुन्छ, तर यत्तिकै पनि पग्लिन्छ। अनि तातोले गर्दाखेरि पग्लिहाल्छ नि चिनी। अनि छोपेर एकछिन पाक्न दिने सानो आगोमा। अनि चिनी अब पग्लिसकेको छ होइन, तर अब पुरा पग्लिसकेको छैन। मैले हिट अफ गरिदिइसकेँ, पुवा पाकिसक्यो, एकदमै रेडी भइसकेको छ, एकदमै मिठो भएको छ। र अझ चिनी राम्रोसँग पग्लिनको लागि चाहिँ यसलाई छोपेर एकछिन छोडिदिने 5-7 मिनट। त्यस पछाडि तयार भयो हाम्रो पुवा। एकदमै मिठो हुन्छ। मैले चाहिँ यहाँ सर्भ गर्दैछु। अनि यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। मेरो च्यानलमा यहाँहरू नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र भोलि मातातिर्थ औसी को लागि विश्वभर रहनुभएको सम्पूर्ण माताहरूको लागि चाहिँ मेरो धेरै धेरै शुभकामना छ। इन्जोय गर्नुहोला।